भाग्यमा अब बिहे कतिवटा भयो कतिवटा भएन, त्यो त मेरो पर्सनल लाइफ हो। अहिलेसम्म त मेरो दुइटा भइसकेको छ होइन, अब आयो भने तिनवटा होला, अब अझ आयो भने चारवटा होला, हुनु कतिवटा होला होला त्यो थाहा छैन होइन।
दुईवटा भएको छ। ए अँ, भनेको अहिलेसम्म दुईवटा भएको। कतिपयले कमेन्ट हेरिरहेको हुन्छन् कि, कमेन्ट पढ्छन्, म बिहे गर्न पाए हुन्थ्यो भन्छन्, अनि कतिवटा बिहे भएको छ सोध पनि भन्छन् क्या मलाई।
कमेन्ट त्यो त अब मेरो त अब मेरो पहिलोबाट त मेरो छोरा छ, 12 वर्ष, 12 पुरा भयो 13 लाग्यो बाबुले।
ए अँ, कति वर्ष हुनुहुन्छ? अँ, पहिलो श्रीमान कहाँ हुनुहुन्छ अहिले?
उहाँ त आफ्नै ठाउँमा आफ्नै दुनियाँमा।
भनेको पहिलो श्रीमान चाहिँ डिभोर्स भइसकेको?
ए मेरो त सबै भइसकेको छ, उहाँसँग त मेरो कुनै सम्बन्ध पनि छैन।
अँ
अब कुनै भनौँ न उसको लाइफ उसको खुसी छ, मेरो लाइफ मेरो नै खुसी छ।
अँ अँ,
अब अहिले चाहिँ नानीको बाबा उहाँ पनि छोडेर अब आफ्नै तालमा जानुभएको छ होइन।
अहिलेको नानीको अहिले नानी हुन्छ फेरि दोस्रो बिहे कति वर्ष हुनुहुन्छ?
मेरो अहिले चाहिँ नानी छ, नानी 6 वर्ष भयो।
6 वर्ष हुनुहुन्छ। अनि उहाँसँग सम्बन्ध विच्छेद भएको?
उहाँसँग चाहिँ मेरो डिभोर्स चाहिँ भएको छैन, तर हामी सँगै नबसेको चाहिँ लगभग 5 वर्षै भयो।
अँ, उहाँले बिहे गरिसक्नु भएको छ कि छैन?
त्यो चाहिँ अब मलाई केही पनि थाहा छैन है। मैले भनिहालेँ मेरो चाहिँ किन मैले चाहिँ के हरेक कुरा छानबिन नगरेको भन्दाखेरि मेरो त अब आफ्नै कामको व्यस्तता, एक त मेरो छोरीको जिम्मेवारी होइन, मैले काम नगरे अब मेरो बच्चालाई कसले हेर्छ भन्ने त्यो जिम्मेवारीको पछि लाग्दा लाग्दा मैले यतापट्टि चाहिँ अब त्यसको बाबाले के गरेको छ कसो गरेको छ त्यो हेर्नै सकेको छैन।
तर पछि उहाँ आउनु भयो भने के भन्नुहुन्छ फेरि? मेरो श्रीमती त हो नि उहाँको, होइन? तपाईँको डिभोर्स दिनु बाद त जान्छ नि।
श्रीमती हो। अब यस्तो हो, पहिला पहिला चाहिँ अब नारीहरूले चाहिँ अब इज्जतको लागि भनेर आफ्नो बच्चाको लागि भनेर चाहिँ नारीहरूले स्वीकार्ने चलन थिए। अब हाम्रो पालामा चाहिँ त्यो छैन क्या।
अँ,
किन छैन भन्दाखेरि हामी पनि लडेर खान सक्छौँ।
ए भनेको तपाईँले चाहिँ अब उसँग डिभोर्स नगरिकन सम्पत्ति खानको लागि गर्नुभयो, डिभोर्स नदिनु भएको?
सम्पत्ति त कि मैले कमाइ त खाएको छैन, सम्पत्ति मलाई सम्पत्ति चाहिँदैन के। मलाई जो मान्छे चाहिँ मेरो नै छैन भने मलाई त्यसको सम्पत्तिले के गर्नु?
अनि तपाईँले डिभोर्स नगरिकन फेरि अर्को श्रीमान किन खोजिरहनु भएको छ त? कुरो यो आयो क्या।
त्यो त मैले नै खोजेको छैन, खासमा चाहिँ रमाइलो गर्नको लागि मैले कुरा गरेको।
ए अँ
त्यस्तो म बिहे नै गर्छु, अब बिहे नै गर्छु भनेर चाहिँ मैले त्यस्तो सोचेकै छैन क्या।
ए अँ
त्यो त म त यस्तो रमाइलो तपाईँहरूको लागि,
ए अँ, हाम्रो लागि
तपाईँहरू जस्ताहरूको लागि, किनभने सबैको आफ्नो आफ्नो कमाइ खाने त हो नि होइन, कमाइ त चाहियो नि त। अनि यस्तो रमाइलो हुन्छ, मतलब अलिकति रमाइलो फ्रेस भइन्छ। अब यस्तो यस्तो कुराहरू गऱ्यो भने अलिकति मान्छेहरूलाई नि यसो हुन्छ नि, ओ यसले के भन्न खोजेर छ भनेर नहेर्छ कि।
होइन। पछि त्यो श्रीमान आयो भने स्वीकार्नुहुन्छ कि हुन्न?
उहाँ सायद आउनुहुन्न, उहाँ आउनुहुन्न। उहाँको चाहिँ मैले नै उहाँ आउनुहुन्न।
तपाईँले कुरा लुकाइरहनु भएको छ, खुलेर भनिदिनुहोस् न।
उहाँ किन आउनुहुन्न भने उहाँको चाहिँ जहाँसम्म लाग्छ छ, तर फ्ल्यास भएको छैन, मैले त्यो बुझेको छैन होइन।
अँ ए
ठिक छ, म चाहिँ के भन्छु भने उसको लाइफमा यदि अरू कोही छ भने ठिक छ, नभए त तपाईँको अब एउटा कुरा भन्नु, मैले यहाँ यसरी ए अब म बिहे गर्ने, मलाई अब केटा चाहियो भन्यो भने त आफ्नो बुढालाई त रिस उठ्छ होला त, रिस उठ्दैन, जङ्गेर आउँथ्यो होला, तँलाई म हुँदा त तँलाई अर्को बुढा चाहियो भन्थ्यो होला।
अँ अँ,
उसले मलाई केही भनेकै छैन, अहिलेसम्म फोन गरेको छैन, म छैन अहिले त।
अहिले कुरा हुन्छ नि तपाईँहरूको? कुरा नभएको कति भयो?
कुरा भन्दा पनि मैले चाहिँ यो यही चैतको 25 गते नानीको बर्थडे थियो, त्यतिखेर चाहिँ मैले भेटाएको, त्यही फर्स्ट भयो, अब त्यही लास्ट भयो क्या भेटघाटै।
ए अँ, नानीले कहिले बाबा खै भन्दैन?